नमस्कार, हामीले छैटौं अनुसूचीको समर्थनमा है पोस्टरिङ, कोटे बैठक होइन, जग्गा जग्गा गएर जनमानससँग भेटघाटको कार्यक्रमहरू हामीले कन्टिन्युसली निरन्तर रूपमा गरिरहेका छौँ। छैटौं अनुसूची हुनुपर्छ भन्ने समर्थनमा हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ र आज यसै कार्यक्रमलाई निरन्तरता दिँदै हामीले बाटो अगाडि होइन आज हाम्रो पहिलो छैटौं अनुसूचीको समर्थनमा जनमानसलाई होइन सचेत गराउन, जागरुक गराउनको लागि हामीले आज फेरि यो छैटौं अनुसूची समर्थनमा हामीले पाम्पलेट पर्ची बाँड्ने कार्यक्रम गरेको हो।
अहिले जुन तपाईँहरूले पाम्पलेट बाँड्नुहुन्छ, अहिलेको समयमा जुन युग हेरेर यस्तो पर्ची पढ्छ मान्छेले भन्ने कुरा?
होइन, पढ्नु नपढ्नु एउटा कुरा हो, तर एउटा जिम्मेवारी होइन, हाम्रो पनि एउटा जिम्मेवारी बन्छ। जुन मुद्दा वर्तमान हामीले दार्जिलिङ पाहाडको लागि सोचेको छौँ यो नै ठिक छ भनेर होइन। अब हामीले एउटा कुरा बुझ्नु पर्यो, 2007 को आन्दोलन होइन, त्यत्रो ठुलो एउटा भिड जमातले छैटौं अनुसूचीको विरोध गरेर के ल्यायो होइन, त्यसलाई हामीले एकदमै मनन गर्नुपर्छ होइन। जुन व्यवस्थाले दार्जिलिङ पहाडको स्थितिलाई डावाडोल लथालिङ्ग बनाइसक्यो होइन, छैटौं अनुसूचीको विरोध गरेर त छैटौं अनुसूचीभन्दा अलिकति ठुलो व्यवस्था होइन, योभन्दा राम्रो व्यवस्था ल्याउनु सक्नु पर्थ्यो तर ल्याएन होइन। तर यो 7देखिको 24सम्मको जुन यो अन्तराल छ, अन्तरालमा जनताले के के गुमायो होइन, दार्जिलिङ पहाडको अवस्था लथालिङ्ग र डावाडोल छ, यो सबै कुरालाई हेरेर अनि हामीले बुझेअनुसार छैटौं अनुसूचीलाई होइन अहिले सबैले समर्थन गरेर यो मुद्दा नै दार्जिलिङ पहाडको लागि ठिक हो भनेर नै हामीले फेरि जनतालाई जागरुक गराउनको लागि यो सबै कार्यक्रमहरू गरिरहेका छौँ।
छैटौँ अनुसूची जुन अब जेएनएनएफले पहिला यसको मुद्दा उठाएको थियो है, उनीहरूले त दार्जिलिङको जनतालाई कन्भिन्स गर्नु सकिएको छैन र यो छैटौँ अनुसूची जस्तै अब दार्जिलिङबाट रिजेक्ट भएको जस्तो भइरहेको छ, के तपाईँहरूले गर्नु सम्भव छ भन्ने कुरा?
हजुर, होइन, हामीलाई लाग्दैन रिजेक्ट भएको भनेर है, रिजेक्ट एकदमै भएको छैन। हामी जग्गा जग्गा गएर जनमानससँग भेटिरहेका छौँ, जनता सबैले एउटै कुरा भनिरहेको छ होइन, त्यति बेला छैटौं अनुसूचीको विरोध गरेर बहुत ठुलो गल्ती भएछ होइन, त्यसको फल आज हामीले भोग्नु परिरहेको छ भनिरहेको छ। र हामीले एउटा कुरा के बुझेका छौँ भन्दाखेरि त्यति बेला छैटौं अनुसूची जसले विरोध गरे उनीहरूले पनि केही नबुझिकन विरोध गरे र छैटौं अनुसूचीको समर्थनमा जसले कुरा राखे उनीहरूले पनि खासै केही बुझेर समर्थनमा कुरा राखेको जस्तो हामीलाई लागेन होइन। र अहिले हामीले जुन छैटौं अनुसूचीलाई फेरि रिभाइभ गर्नुपर्छ भनेर कुरा राखिरहेका छौँ, यसमा हामी भानु लामा सरको नेतृत्वमा यो कार्यक्रम गरिरहेका छौँ। अनि हामी एकदम विश्वस्त छौँ, हामी कन्फर्म छौँ भानु लामा सरले यो छैटौं अनुसूची मुद्दालाई एकदम स्टडी गर्नुभएको छ, बुझ्नु भएको छ अनि उहाँले जनतालाई एकदमै कन्भिन्स गराउन सक्नुहुन्छ है। दार्जिलिङ पहाडलाई यो छैटौं अनुसूची के हो भन्ने कुरा उहाँले कन्भिन्स गराउन सक्छ भन्ने हामी विश्वस्त छौँ। यो छैटौं अनुसूचीमा नै सबैजना जानुपर्छ भन्ने हाम्रो एउटा अडान छ, टेक छ, हामी जनतालाई पनि अपिल गर्छौँ।
तिनैवटाको तपाईँहरूको जवाब दिन्छु। सर्वप्रथम त यो पर्चाले अहिलेको परिस्थिति, अहिलेको व्यवस्था, जुन टेक्नोलोजीको अवस्थामा हाम्रा मानिसहरूले, हाम्रा दार्जिलिङ पहाडका जनताले पढ्छन् के त भन्ने जुन तपाईँहरूको प्रश्न थियो, हामीले सबै पक्षबाट काम गरिरहेका छौँ। सोसियल मिडियाको माध्यमबाट पनि, इलेक्ट्रोनिक मिडिया तपाईँहरू हुनुहुन्छ, अनि सँगसँगै हामीले पत्रचार गरेर पनि, यसरी लिफलेटहरू निकालेर पनि प्रत्येक जनताको समक्ष हामीले अवेरनेस गर्नको निम्ति यो सिक्स सेड्युलको पर्चा हामीले उहाँ कहाँ पुर्याइरहेको छौँ। अनि हामीलाई पूर्ण विश्वास त छ कि उहाँहरूले यो पढ्नुहुन्छ, पढेर यो आफूले पढेर नफ्याँकिकन अरू अन्य साथीलाई जसले पाएको छैन उहाँहरूलाई पनि दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। दुई नम्बर, अर्को तपाईँले भन्नुभयो कि भानु लामा सरको नेतृत्वमा हामीले जो गर्दैछ, एउटा दुईटा कुरा, सिक्स सेड्युल चाहिँ पूर्ण रूपले जनताले खारिज गरिसकेको कुरा स्वीकारयोग्य छ कि छैन भन्ने कुरा। म तपाईँलाई एउटा कुरा भन्छु, छैटौँ अनुसूचीको पहिलोचोटि खेसरा निकालेर है, खेसरा दिल्लीबाट निकालेर प्रत्येक नेतृत्वका, अपोजिसन नेतृत्वमा पुर्याउने व्यक्ति मै नै हो। अनि सिक्स सेड्युलको हेरिङमा गएर विरोध गर्ने व्यक्ति पनि मै हो, बुझ्नुभयो? मेरो आज पनि त्यो रिपोर्टमा हेर्नुभयो भने मेरो नाम तपाईँले पाउनुहुन्छ। त छैटौँ अनुसूची त्यति बेला किन, कुन परिस्थितिमा कसरी विरोध गरेको थियौँ भन्दाखेरि अहिले हामीले हेर्दाखेरि त्यो सिक्स सेड्युलमा दुईवटा कुरो पाइन्छ। एउटा सुभाष घिसिङ साहबप्रतिको अथवा जीएनएलएफ प्रतिको त्यति बेलाको नेतृत्वप्रतिको आक्रोश एउटा देखिन्थ्यो। अर्को चाहिँ के थियो भने 35% ट्राइबलले 65% ट्राइबल के अरे नन ट्राइबललाई चाहिँ रुल गर्ने भन्ने हाम्रोमा धारणा थियो।
अब त्यो धारणा अवधारणा मान्छेको कसरी हट्यो भन्दाखेरि चाहिँ दुईटा कुराले हेर्नुपर्छ। हामीले जति बेला अग्रिमेन्ट भइसके पछाडि जो स्ट्यान्डिङ कमिटीमा गयो, होम एफेयर्सको जुन स्ट्यान्डिङ कमिटीमा जब गयो सुषमा स्वराजको नेतृत्वमा, त्यति बेला जुन त्यो एग्रिमेन्टभित्र भएको थुप्रो बुँदाहरूमा के भयो भने रेक्टिफिकेसन भयो, त्यसमा एमेन्डमेन्ट आयो, एमेन्डमेन्ट बिल भएर पछि प्लेस भयो। तर एमेन्डमेन्ट बिल जुन चाहिँ यति राम्रो थियो, जो चाहिँ ट्राइबल, नन ट्राइबल र ट्राइबललाई बराबरी within the GA Gorkhaland autonomous काउन्सिलभित्र equal opportunity भएको जुन चाहिँ बिल आएको थियो, त्यो बिललाई हामीले त्यति बेला हेर्यौँ, किनभने त्यति बेला 99.9% चाहिँ गोर्खाल्यान्डको पक्षमा थियो, सिक्स सेड्युलको पक्षमा त्यो थिएन। तर अब जति बेला जो नेतृत्व दिएर, जो व्यक्तित्वहरूले जो नेतृत्व दिएर जानुभयो, त्यसको परिणाम आज गोर्खा यो जिटिए जब आयो, त्यो जिटिए आइसके पछाडि तपाईँ हाम्रो अवस्था र अहिले दार्जिलिङको अवस्था, दार्जिलिङको व्यवस्था, दार्जिलिङको यो टी टुरिज्म, टी गार्डनहरूदेखि लिएर यो सबै व्यवस्था कस्तो चाहिँ भएको छ, अहिले कस्तो अस्त व्यवस्था जुन प्रकारले भएको छ, त्यसलाई सुरक्षा गर्ने पद्धति चाहिँ एउटै मात्रै देखिन्छ। जुन व्यवस्था चाहिँ त्यति बेला अब अहिलेको परिस्थितिमा हामीले जुन आन्दोलन गरेर धेरै कुरो कसरत गरेर जुन प्रकारको ट्राइपार्टी टकमा आउन सक्ने जुन माहौल बनाउने परिस्थिति अहिले कोही पनि छैन। किनभनेदेखि कुनै पनि नेतृत्वले अहिले धेरैले सहमतिता र इमान्दारिताको कुरा गर्छन्, उहाँहरूको सहमतिता इमान्दारिताको कुराहरूले गोर्खाल्यान्डकै पक्षमा लागेर काम गर्नुपर्छ भन्छन्। तर त्यो हामीले के देख्दैछौँ भन्दाखेरि त्यो गोर्खाल्यान्डको गन्तव्यसम्म पुग्दासम्म चाहिँ हामी यहाँ चाहिँ के अरे हामी चाहिँ के भइसकेको हुन्छ भने यहाँनिर चाहिँ पूर्णतः हामी अल्पसङ्ख्यकमा आइसकेको हुन्छ, हामी जेन्ट्रिफिकेसन भइसकेको हुन्छ यहाँनिर चाहिँ। त्यो हामी त्यो जेन्ट्रिफिकेसन रोक्नको लागि चाहिँ इमिडिएटली चाहिँ सिक्स सेड्युल लागू गरिदियोस्, जुन चाहिँ ट्राइपार्टी मिटिङ भएर हस्ताक्षर पनि भइसकेको छ। अनि पहिलाको गभर्मेन्टले एसेम्ब्लीमा पनि त्यसलाई पास गरिसकेका छन्। अनि त्यति बेलाको अहिलेको वर्तमान मुख्यमन्त्री त्यति बेला त्यो स्ट्यान्डिङ कमिटीको मेम्बर भएकोले गर्दा उहाँले पनि कन्सेन्ट दिइसक्नु भइसकेको छ। अनि प्रत्येक सेन्ट्रलले पनि खालि उहाँहरूको आत्मबल मात्रै हो, यदि उहाँहरूले चाहेर त्यसलाई बिल प्लेस गर्नुभयो भने त्यो हुने कुरा हो। र त्यसले गर्दाखेरि चाहिँ यदि हामीले छैटौँ अनुसूचीलाई यहाँ लागू गर्नु सक्यो अरे भनेदेखि गोर्खाल्यान्ड भविष्यमा हामीदेखि पछाडिको कमिङ जेनेरेसनले पनि गोर्खाल्यान्ड माग्ने ठाउँ चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो विचार हो। अनि त्यो विचारको आधारमा चाहिँ हामीले यो सिक्सहरू चाहिँ पहाडको जनताले पनि स्वीकार्छ, नत्र भने हामी चाहिँ सिलगढीको जस्तै हुन्छौँ। किनभने सिलगढीमा 71 सालसम्म हामी बहुसङ्ख्यक थियौँ, हाम्रो एमएलए पनि त्यहाँको के अरे चेयरम्यान पनि सबै हाम्रो थियो। तर पछि गएर आज चाहिँ हामी एउटा मेम्बर पनि बनाउन नसक्ने परिस्थितिमा पुग्यौँ। त्यो जुन प्रकारको जेन्ट्रिफिकेसन भयो, त्यसले गर्दाखेरि हाम्रो यहाँको प्राकृतिक सम्पदादेखि, यहाँको धरोहरदेखि, यहाँको संस्कृति, इथनिक जुन चाहिँ हाम्रो कल्चर छ, त्यसलाई सबैलाई प्रोटेक्सन कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ खालि सिक्स सेड्युलको माध्यमबाट अहिले इमिडिएटली हामीले छैटौँ अनुसूचीको माध्यमबाट चाहिँ यसलाई प्रोटेक्सन गर्न सक्छौँ। र त्यसले गर्दाखेरि चाहिँ यो सिक्स सेड्युलले चाहिँ अहिले चाहिँ इमिडिएटली दिएर चाहिँ त्यसको गन्तव्य, सबैको गन्तव्य गोर्खाल्यान्ड त हो, तर अहिले चाहिँ इमिडिएटली कसरी चाहिँ रोक्ने, जुन प्रकारले हामी आफ्नै जग्गामा बिरानो हुने परिस्थिति हामी देख्दैछौँ, जुन प्रकारको अन्य भाषी समुदायको जुन प्रकारको अतिक्रमण छ, अहिले हिजो अस्ति मात्रै पनि राज्यकी मुख्यमन्त्रीले भन्दै थिइन् कि अब यहाँनिर खाली जमिनमा टाउनसिप बनाउने कुराहरू चल्दैछन्, एकदम महलहरू यहाँ बनाउने त्यो सिटी सेन्टर जस्तोको कुराहरू चल्दैछन्। अनि भोलिको दिनमा यहाँ सिटी सेन्टर भयो अरे भनेदेखि काम गर्ने र त्यहाँनिर गर्ने अनि ठुलो ठुलो यहाँनिर जुन फ्ल्याट टाउनसिपमा फ्ल्याट किन्ने को हुन्छन्, हामी हाम्रो मान्छेले किन्नु सक्ने हामी अवस्थामा छौँ। हामी त अहिले टुरिज्म पनि यति खतम बनाइसक्यो कि यो तपाईँको ट्राफिकले गर्दाखेरि टुरिस्ट आउनु छोड्यो है। अनि यहाँनिर जो ट्याक्सी भाइहरू जसले चाहिँ गाडी चलाउँदै थियो उनीहरूको पनि आज दुनियाँभरको तपाईँको सरकारी बस हालेर उनीहरूको ट्याक्सी पनि चल्दैन, उनीहरू आर्थिक रूपमा उनीहरू पनि खतम भइसक्यो। हामी त इन्डाइरेक्टली हामीलाई आर्थिक रूपमा खतम बनाएर जेन्ट्रिफिकेसन गर्ने उहाँहरूको पूर्णत षड्यन्त्र छ। त्यो षड्यन्त्रलाई रोक्नको निम्ति चाहिँ हामीले शिक्षण चाहिँ अत्यन्त अनिवार्य छ र शिक्षण हुनुपर्छ भन्ने हामीले अवेरनेस गराएको हो। अनि
दार्जिलिङभित्र 35% छुट्याइरहेको जुन आएको छ, त्यो चाहिँ के कसो गर्नु?
अब त्यहाँ चाहिँ म त्यही तपाईँलाई भन्दैछु, जिएमा जुन चाहिँ रेक्टिफिकेसन भएर आयो त्यसमा तपाईँको अन्तमा गएर हेर्नुभयो भने विदिन the जिए भित्र चाहिँ जो नन ट्राइबल जो छन् ती नन ट्राइबलले पनि इक्वल अपर्च्युनिटी र इक्वल फेसिलिटिज उपभोग गर्नु सक्छ भनेर त्यसमा दर्शाएको छ। त्यही कारण हाम्रो पोस्टरमा हेर्नु होला त हाम्रो जुन चाहिँ एमेन्डमेन्ट बिल जुन चाहिँ छ त्यही लागू हुनुपर्छ भनेर हामीले माग गरेको छौँ। अब अर्को कुरा तपाईँलाई एउटा कुरा हामी भन्छौँ, हामी कहाँसम्म छौँ भन्ने कुरो नि तपाईँको हामीले भन्छौँ, हामी चाहिँ 35% we are चाहिँ हामी, म गुरुङ, म चाहिँ नन ट्राइबल, अनि के अरे 65% चाहिँ हामी नन ट्राइबल, 35% ट्राइबलले चाहिँ हामीलाई चाहिँ रुल गर्छ। हामी के त्यो एक्सेप्ट गर्नु भने आज हामीलाई कसले रुल गर्छ त्यो त एक्सेप्ट गरिरहेको छौँ भनेदेखि they are यिनीहरू त हाम्रो आत्मा र हाम्रो खुनसँग रिलेटेड भएको मान्छेहरू, हाम्रो भाषा संस्कृति सबसँग रिलेटेड भएको, उहाँहरूले हामीलाई रुल गर्दा चाहिँ के गर्छ? अनि अर्को कुरा, आज हाम्रो बिहाबारी चलेर घरभित्रको ताला चाहिँ पनि उनीहरूभित्र छ त, त्यसमा चाहिँ हामीलाई आपत्ति छैन भनेदेखि त्यो गर्दाखेरि चाहिँ हामीले के आपत्ति हुनुपर्ने हो, होइन र? अन्त त्यसले हजुर
पहिला फेडरल सिस्टमबाट मान्छे डेमोक्रेसीमा गर्छ, अब डेमोक्रेसीबाट तपाईँ हामी फेडरल सिस्टममा त गएको होइन।
म तपाईँलाई राम्रो कुरा सोध्नु भयो। हामी डेमोक्रेसी अब जुन चाहिँ फेडरल सिस्टममा किन जानु पर्दैछ भन्दाखेरि नि तपाईँको अब सुन्नुहोस्, हामी जुन जग्गामा छौँ, हामी एकदम सूक्ष्म समुदायभित्र पर्छौँ। हामी कति चाहिँ छौँ, 1 करोड के अरे 1 करोड 12 लाख 1.5 करोड भन्छ हामी। हाम्रो तपाईँले राम्रोसँगले त्यो तपाईँले अहिलेसम्म तपाईँको यो हेऱ्यो भने, सेन्सस हेऱ्यो भने हामी छैनौँ पनि है। तर तपाईँको हामीभन्दा शिक्षित है, हामीभन्दा अध्ययन गरेर वर्ल्डले मानेको साइन्टिस्ट डाक्टर सोनम वाङचुक जस्तोले आफ्नो सम्पदा, आफ्नो संस्कृति, आफ्नो वातावरण, कल्चर है, सबै रिसोर्सेसहरूलाई सुरक्षा गर्नुको निम्ति जाति त्यहाँको के अरे लद्दाखको त्यो ट्राइबलहरूलाई सबलाई सुरक्षा दिनुको लागि, प्रोटेक्सन गर्नुको लागि आज उहाँहरूले सिक्स सेड्युल माग्दैछ। जबकि उहाँहरूकोमा अलरेडी युनियन टेरिटोरिज पनि छ, डेभलपमेन्ट काउन्सिल पनि छ। हाम्रोमा न डेभलपमेन्ट, यो डेभलपमेन्ट काउन्सिल कस्तो छ त तपाईँलाई थाहा भएकै कुरा हो है, न हाम्रो युनियन टेरिटोरिज छ है। अनि हामीमा फेरि रिड भएको नेतृत्व पनि अहिले छैन होइन। यो परिस्थितिमा हामीले हाम्रो जग्गामा कमिङ जेनेरेसनले गोर्खाल्याण्ड माग्ने पनि परिस्थिति बनाइराख्ने एउटा ठाउँ बनाउनुको लागि पनि छैटौँ अनुसूची दरकार छ। भोलिको दिनमा तिनीहरू आज तपाईँको सिक्किमको परिस्थितिमा हेर्नुहोस्, सिक्किम जस्तो जग्गा जहाँनिर चाहिँ आर्टिकल 370 एफले प्रोटेक्सन दिएको छ, त्यहाँ त डाइल्युट भएर गयो भनेपछि हाम्रो जग्गा त के भएर जाला? सिलगढी जस्तो हुँदैन होला भोलि है। हामी भोलिको दिनमा त्यो खोज्नुपर्ने परिस्थिति आउँदैन होला। त्यसले गर्दाखेरि चाहिँ छैटौँ अनुसूची चाहिँ अत्यन्त पहाडको निम्ति अनिवार्य छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, हामी के भन्छौँ भने विभिन्न जग्गामा इन्डस्ट्रियलाइजेसन हुँदैछ होइन। यो इन्डस्ट्रियलाइजेसनले हामीलाई कतिको हानि हुन्छ के हुन्छ त्यो पछि कुरा। तपाईँले हेर्नुहोस् अहिले के अरे जमकानामा तपाईँको मेफेयर आयो, तल त्यो टाटाले बनायो, तल के अरे सिलगढीको उसमा त्यो के अरे न्यू चाम्टामा त्यहाँ होटेल मेफेयरले बनाएको छ। त्यहाँ काम गर्ने मान्छेहरू हाम्रो छ, हाम्रो मान्छेले पाउँछ। त्यो सबै मान्छे जब बाहिरबाट काम गर्ने मान्छे आउँदै गएपछि उनीहरूको सेटलमेन्ट कहाँ हुँदै जान्छ अनि हाम्रो अवस्था के हुँदै जान्छ, परिस्थिति के होला है। यहाँनिर ठुल्ठुलो फ्ल्याटहरू बनाएको छ, यो फ्ल्याटहरूमा जो मान्छेले किन्दैछ, हाम्रो मान्छेले किनेको तपाईँले थाहा पाउनु भएको छ? कसले किन्दैछ, को आउँदैछ, कहाँबाट आउँदैछ, अनि हामी कुन अवस्थामा पुग्छौँ? त्यो सबै कुरालाई हेरेर पनि यो जग्गालाई सुरक्षा गर्नुको निम्ति, यहाँको धरोहरलाई सुरक्षा गर्नुको लागि, यहाँको देवी देउरालीदेखि लिएर प्रत्येक वन जङ्गललाई सुरक्षा गर्नको निम्ति पनि यहाँको ट्राइबलकोदेखि लिएर हामी सबैको, हामी पनि त ट्राइबल हो। 1931को 31देखि उता हामी ट्राइबलै थियौँ त, हामीलाई त पछि गएर नन ट्राइबल भनेको, हामी लेफ्ट आउट ट्राइबलहरू, हामी अल डल्लै हामी गोर्खा समुदाय चाहिँ ट्राइबल हो, तर हामीलाई षड्यन्त्रवश हामीलाई छुट्याएर हामीलाई लेफ्ट आउट गर्यो होइन। अन्त हामी पनि अहिले त्यही उसमा पनि काम गर्दैछौँ कि त्यो 1931को सेन्ससको आधारमा जो हामीलाई ट्राइबल हिल ट्राइबको स्टेटस दिएको थियो त्यो ट्राइब पनि दिनुपर्छ हामी भनेर काम गरिरहेको छौँ। त्यसमा लिगल्ली पनि हामीले काम गरिरहेको छौँ, विभिन्न लयरहरूसँग हामीले कन्सल्ट गरिरहेको छौँ, त्यसको लागि डकुमेन्टेसन गर्दैछौँ। हामी अहिले त्यो मलाई दियो, यो जातिलाई मात्रै दियो भन्ने हामी त्यो 11 12 भन्नेमा छैनौँ। हामी जो हिल ट्राइबको स्टेटस जुन चाहिँ छ त्यो यथावत राखेर हामी सबैलाई दिउँ भन्ने हामी पक्षमा छौँ है। यति नै अब तपाईँलाई त्यो हाम्रो कुरा सुनिदिनु भयो, यो हाम्रो सम्पूर्ण गाउँ समाजतिर पुर्याइदिनुहोस् कि यहाँ चाहिँ छैटौँ अनुसूची लागू हुनुपर्छ र यहाँको सबै कुरो सम्पदाहरू बाँच्नुपर्छ र हाम्रो कमिङ जेनेरेसनले भोलिको दिनमा यो जग्गामै बसेर फेरि गोर्खाल्याण्ड माग्ने ठाउँ बनाइराख्नुको लागि पनि सिक्स सेड्युल हुनुपर्छ भन्ने हामी आह्वान गर्छौँ, सबैलाई अवेरनेस गर्छौँ। हामी सिलगढीको जस्तो अवस्था हुनु नपरोस् हाम्रो भन्ने म सबैलाई यहाँबाट अवगत पनि गराउँछु, अवेरनेस पनि गराउँछु। नमस्कार।